पर्दा टिभी डिजिटल दुनिया।
कस्तो लाग्यो सँगै दर्शकसँग बसेर हेर्दाखेरि?
म चाहिँ बिहान पनि धुमकृष्ण गएको थिएँ होइन, यो सेकेन्ड टाइम हो। अहिले पनि फेरि हेर्दैछु म 14 पनि अडियन्ससँग। सो फर्स्ट डेमा जब यस्तो साथ पाइन्छ, दर्शकको माया पाइन्छ चाहिँ एकदमै ओभरवेल्मिङ फिल हुन्छ, त्यही फिल भइरहेको छ, एकदमै खुसी लागिरहेछ।
जस्तो प्रियङ्कालाई योभन्दा अगाडि नायिका इन्सपेक्टर होइन, प्रहरीको भूमिकामा देख्न पाइएको छ, दर्शक देखिसक्नु पनि भएको छ ट्रेलरमा होइन, अलिक फरक हुन्छ तपाईँलाई दर्शक हेर्दाखेरि?
त्यो त डेफिनेटली हो। I think मेरो चाहना नै के हो भने हरेक फिल्ममा मैले भेरिएसन दिन पाऊँ, आफ्नो क्यारेक्टरमा, आफ्नो अभिनयमा केही न केही नौलोपन ल्याउन पाऊँ र यो मेरो लागि चाहिँ पहिलोपटक हो एउटा प्रहरी अफिसरमा एक्सनमा देख्नुहुन्छ मलाई यसपालि। सो मेरो लागि फर्स्ट टाइम हो, सो एक्साइटेड पनि भइरहेको छु र जति पनि प्रतिक्रिया पाइरहेको छु राम्रै भन्नुभएको छ अहिलेसम्म चाहिँ।
फर्स्ट टाइम प्रहरी अफिसरमा देखिँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो आफ्नो क्यारेक्टर?
एकदमै डिफ्रेन्ट थियो, एकदम स्ट्रिक्ट पर्सनालिटी, अलिकति धेरै लाइट नहुने, अलिक एकदमै हेर्दाखेरि डराउने खालको त्यो खालको पर्सनालिटी चाहिँ रमाइलो भयो भने नि डिफ्रेन्ट साइड हो। एउटा एक्टरले चाहिँ हरेक प्रकारको भूमिका खेल्न सक्नुपर्छ र च्यालेन्ज लिन सक्नुपर्छ। सो मेरो लागि पनि एउटा नौलो चिज थियो, एकदमै रमाइलो रह्यो।
फिल्ममा एक्सन कट पनि गर्नुभएको छ, दुई चारजना गुन्डालाई पनि हान्नु भएको छ होइन, कस्तो लाग्यो?
एक्सन पनि मेरो लागि पहिलो पटक हो, तर I think because म एउटा डान्सर भएको कारणले पनि अलिकति फ्लेक्सिबिलिटी छ मेरोमा, त्यसले गर्दाखेरि चाहिँ एक्सन त्यति गाह्रो भएन। तर एउटा अर्कै प्रकारको लत लागेको जस्तो भएछ कि अब पछि पछि पनि एक्सन गर्न मन छ, अझै गर्छु होला सायद, अझै सिकेर डिफ्रेन्ट फर्म्स अफ फाइटहरू गर्न मन छ बिस्तारै।
प्रियङ्कालाई प्रायः दीपक राजगिरीसँगै जोडी बाँधिएको देखिन्छ होइन, प्रायः मुभीहरूमा हेर्ने हो भने दीपक दाईको मुभीहरूमा हेर्ने हो भने अरूसँग खेल्न नचाहेर हो या के हो?
होइन, अरूसँग पनि खेलिरहेको हुन्छ, सबैसँग खेलिरहेको हुन्छ।
होइन, दीपक दाई हुने मुभीमा चाहिँ प्रायः दीपक दाईसँगै जोडी बाँधिएको देखिन्छ।
होइन भन्नाले दीपकजीको चाहिँ प्रिटी मच सबै फिल्ममा म छु होइन, तर मेरो त सबै फिल्ममा दीपकजी हुनुहुन्न, म सबैसँग काम गरेर आउँछु।
जस्तो प्रियङ्काको कहिले मुभीमा आमा पनि बन्नुहुन्छ होइन, त्यो उमेर अलि नभइसक्यो हो कि हुन त धेरै वर्ष भएको छैन नायिका बनेर आइरहँदाखेरि होइन, नायिकामा मात्रै अझ केही वर्ष जमाउँ भन्ने लागेन?
त्यो सोच मेरो कहिले पनि थिएन। नायिका भनेको चाहिँ जहिले पनि तिन चारवटा गीतमा नाचेर डाँडा वरिपरि घुम्नुपर्छ जस्तो लाग्दैन। म कलाकार हो, कलाकारले जस्तो पनि भूमिका गर्न सक्नुपर्छ र त्यो मान्यता राख्छु। र जति मैले आफ्नो कामबाट भेरिएसन दिन सक्छु र मैले वास्तविक जीवनमा नभोगेको कुराहरूलाई मैले पर्दामा उतार्न सकेँ भने तब म सफल नायिका बन्छु।
ओके, अब शत्रु गते पछाडि अलि दर्शक हुल हुने भनेको सायद छक्का पन्जा हुनसक्छ, अर्को सिक्वेल के हुन्छ तपाईँको भूमिका थोरै भनिदिनु पऱ्यो।
त्यो अहिले म के पनि खुलाउन सक्दिनँ त्यो विषयमा।
हस्, thank you so much.
Thank you.
पत्रकारसँग तपाईँहरूको रोल
सो युज गरौँ, मिसयुज नगरौँ।
तपाईँहरूको पछाडि पनि पत्रकारहरू त लाग्नुहुन्छ।
छैन, सबै हामीसँग माया प्रेम कहिलेकाहीँ यसो ठाक ठाक ठुकठुकको रिलेसन छ, तर we are all family. त्यस कारण मलाई केही छैन, उहाँहरूसँग मेरो कहिलेकाहीँ सम्बन्ध हुन्छ, कहिलेकाहीँ मिठो सम्बन्ध हुन्छ, म पनि पक्क बोलिहाल्छु। त्यस्तो
पत्रकार पनि बोल्नुहुन्छ। तपाईँको त रियाक्सनको फेरि एक्सनको रियाक्सन त आइहाल्छ
आउनुपर्छ, आएन भने त्यो मजै भएन
होइन? एक्सनको रियाक्सन दिन कति सहज असल रहेछ? पत्रकारको भूमिका निर्वाह गर्नुभयो, पत्रकारसँगै कटाक्ष हुन्थ्यो तपाईँको।
होइन। मलाई लाग्छ पत्रकारले सबभन्दा बढी मलाई नै माया गर्छ। उहाँलाई थाहा छ कि यसमा केही खराबी छ, तर यसमा राम्रो चिज पनि यसमै छ भन्ने थाहा छ उहाँलाई।
तपाईँको हिरोइनको इन्ट्री हुँदैछ, तर हिरोइन कता बेपत्ता हुँदै हुनुहुन्छ। हिरोइनको मम्मी आउनुभयो नि त हिरोइनभन्दा अगाडि।
मम्मीले फिल्म हेर्नु कि हेरेन?
प्रियङ्काजी बधाई छ, श्रीमानसँग फेरि भेट भयो। कतिको सहज श्रीमान?
एकदम सहज,
के के कुरामा
हरेक कुरामा खुलाउनु हुँदैन।
केही केही खुलाउन मिल्ला नि। तपाईँलाई पनि बधाई छ, एकदमै राम्रो काम। इन्सपेक्टरको भूमिका, एक्सन पनि सम्भवतः दमदार एक्सन चाहिँ फर्स्ट टाइम नै होला, त्यो एक्सपिरियन्स सेयर गरौँ न थोरै।
एक्सन पहिलो पटक हो मेरो लागि। अहिले हेर्दाखेरि चाहिँ कस्तो रमाइलो लाग्दो रहेछ, तर I think त्यो एउटा सर्टन लेभल अफ फ्लेक्सिबिलिटी छ मेरो बडीमा, because म डान्सर हो, त्यसले गर्दा अलिकति सहज पनि रह्यो। र अहिले हेर्दाखेरि चाहिँ एक प्रकारको लत जस्तो लाग्दो रहेछ कि ओहो कस्तो मजा आयो हेर्न, फेरि गर्नुपर्छ पछि जस्तो फिल भइरहेको छ।
महासंसारको यात्रा कस्तो भयो चलचित्रबाट?
एकदमै रमाइलो, the most beautiful journey हो मेरो लागि चाहिँ। अब आफ्नो एक त मनको सबभन्दा मैले एउटा फ्यामिली ठान्ने टिम, हाम्रो दीपक दाई, प्रतिभाजी हुनुहुन्छ, हाम्रो राजाराम दाई, शिवहरि दाई, किरण दाई, उहाँहरू भनेको त अलरेडी फ्यामिली हो, धेरै काम गरिसकेँ उहाँसँग। तर एट the same time यति वर्षपछि जब मदन कृष्ण दाई र हरिभक्त दाईको फिल्म बनाउँदाखेरि उहाँहरूसँग मैले स्क्रिन पनि सेयर गरेँ, एउटै फ्रेममा पनि देख्नुहुन्छ। सो यो चाहिँ अरू कोहीले पाउँदैन यो अवसर, मैले पाएँ। सो म तपाईँलाई भन्नै सक्दिनँ कस्तो फिल हुन्छ यो सेयर गर्दा चाहिँ, त्यो तपाईँले फिलै गर्नु हुँदैन कि त्यो मैले मात्रै फिल गर्छु। तर यो
ठिक छ, तपाईँले फिल गरेको कुरा हामी गर्न सक्दैनौँ पनि। दीपकजी कतिको असल खराब? पर्दामा त खराबबाट फेरि असल बन्नु भएको छ।
उहाँ एकदम असल हुनुहुन्छ, उहाँ खराब हुनुहुन्न। पर्दामा पनि त्यस्तो खराब हुनु भएन।
डिभोर्सै दिनुभयो 2 मिनटमा रे।
सबै कथा नसुन्नु।
मतलब भन्नु तर
कथा होइन, मैले त्यति मात्रै चुहाएको छु, अरू छैन। डिभोर्सको कुरा मात्रै निकाल्दैछु।
सम्बन्ध भनेको यस्तो हो, त्यो चिज चाहिँ ठ्याक ठ्याक ठुकठुक भएन भने त्यो मजै भएन।
डिभोर्सै भयो रहेछ, सकिगयो नि सम्बन्ध।
ए फेरि मतलब रियुनियनको चान्स छ भन्नु खोजेको।
फेरि फेरि लभ गर्ने चाहन्छ क्या त्यो भनेको, त्यही मान्छेसँग फेरि एकपटक नयाँ यसो भर्खर भेटे जस्तो गरेर।
पटक पटक मायामा नपर्नु होला होइन। के भन्नुहुन्छ दर्शकलाई अन्त्यमा?
दर्शकलाई पहिला सुरु त म एकदमै thank you भन्न चाहन्छु, जुन प्रकारको एउटा एकदमै राम्रो ओपनिङ रहेको छ आज। आज हामी स्टिल फ्राइडेमै छौँ र एक्चुली हेर्ने हो भने हाफ डे पनि सकेका छैन, तर पनि जुन प्रकारको एउटा रेस्पोन्स आइरहेछ प्रत्यक्ष रूपमा भेट्दा पनि र जुन प्रकारको इन्स्टाग्राममा फेसबुकमा मलाई पर्सनल मेसेजेस हेरेको छ, धेरैजनाले हेर्नु भइसकेको रहेछ होइन। सो यो खालको रेस्पोन्स पाउँदा चाहिँ एकदमै ऊर्जा प्राप्त हुन्छ, काम गर्नलाई एउटा एनर्जी मिल्छ र आफूले यति मेहनत गर्यो, नखाइ नखाइ हुन्छ त्यो गर्छ नि, त्यसको रिजल्ट यो हो कि यो यसको लागि काम गर्छौँ हामी। यो पाउँदा एकदमै खुसी।
दाइ के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने राम्रो छ पब्लिकको रेस्पोन्स, मेन सिनेमा हेर्नेको रेस्पोन्स राम्रो छ। आज फ्राइडे हो, एक्सपेक्टेड ओपनिङ त स्योर होइन, किनभने क्यामेरा अगाडि पछाडि जान सत्य बोल्नुपर्छ। तर डेफिनेटली भोलि र पर्सि वर्ड अफ माउथले विदाले गर्दाखेरि यो स्योर राम्रो।
यस्तो पनि भयो क्यारे आज चाहिँ, अब मैले कुरा भनिदिइहालौँ, समग्रमा तपाईँहरूको युवा युथ जो भ्युवर्सहरू हुनुहुन्छ नि, दर्शकहरू, उहाँहरू फ्राइडेको सो हेर्न आउनुहुन्छ, अहिले एसी चलिरहेछ, त्यसको पनि के प्रभाव होला?
एसी मात्र होइन, एउटा मैले देखेँ ठुलो ठुलो लाइन छ यो कोरिया जाने हरूको लाइनहरू फर्म भर्ने, रातभरि सुत्ने उहाँहरू डेफिनेटली होइन यो कारणले गर्दा अनि त्यो हो। तर अब मेन चाहिँ के भने यो मुभीको ओपनिङ लाइक छक्का पन्जा 1 जस्तै हो। छक्का पन्जा 1 को पनि बिहान ओपनिङ खासै राम्रो थिएन होइन, पछि जब जब अगाडि गयो त्यसपछि राम्रो। छक्का पन्जा 2 को opening was very good opening होइन, त्यो रेकर्ड हो। तर त्यो चाहिँ किन भयो भने बिदा दिन आज पब्लिक होलिडे पनि होइन, तर जति भएको छ जति आएको छ मल्टिप्लेक्सेसहरूमा सबैमा तपाईँ पहेँलो फास्ट फिलिङ देख्नुहुन्छ भनेको चाहिँ त्यो बेटर छ। त्यो 60-70% अकुपेन्सी हो। त्यो अकुपेन्सी भनेको स्याटरडे र सन्डेलाई फुल अकुपेन्सी हो।
ठिक छ, सन्डे पब्लिक होलिडे पनि छ, तपाईँहरूको सो स्याटरडे सन्डे हाउसफुल बन्नु, सफलताको शुभकामना। Thank you so much.
हस्, जे सबभन्दा ठुलो हाउसफुल भन्दा पनि पब्लिकको मनमा हाउसफुल हुनु पऱ्यो, त्यो हामी त्यही कोसिस गरेका छौँ।
Thank you.
सुरुदेखि अन्तिमसम्म एकदम राम्रो।
लास्टमा झन् राम्रो छ प्लेनवाला सिन, हेलिकप्टर।
कस्तो लाग्यो? मैले सोध्छु कस्तो लाग्यो भनेर।
हामीलाई एकदम राम्रो लाग्यो।
यो हरिबहादुरलाई चाहिँ कस्तो लाग्यो खास? तपाईँहरूलाई राम्रो लागेको छैन, हाम्रो नराम्रो लाग्ने कुरै भएन है। हाम्रो त एकदम डर लागिरहेको थियो, आजदेखि आनन्दले सुत्यो।
कस्तो भयो फिल्म हेरिरहँदाखेरि दाइ, होइन कस्तो मन
म हाँस उठ्यो, हाँस उठ्यो, हाँस उठ्यो, रिस उठ्यो, अनि त्यसपछि आँसु पनि अलिअलि आयो। दर्शकहरूले मन पराएको देखेर एकदम रुनु मन लाग्यो।
रिस चाहिँ किन उठ्यो?
दिपराज गिरीसँग रिस उठ्यो। हस् हस् हस्, thank you.
धेरै धेरै राम्रो, यसमा कुनै कमेन्ट छैन। जतिले चाहिँ अहिले हेरिरहनु भएको छ, रियली राम्रो छ। हामीले ढाँटेका छैन, साँच्चीकै राम्रो छ। सुमन दाई चाहिँ अमेरिकादेखि आउनु भएको छ।
अमेरिकादेखि आउनुभयो फिल्म हेर्न, होइन कस्तो लाग्यो? अलिकति नजिक आइदिनु।
दर्शकको टेस्ट अनुसार बनिरहेको चलचित्र भनेर हामीले आशा गरेका यो चलचित्र चाहिँ साँच्चै नै मानिसलाई पीडा भुलेर मनोरञ्जनको लागि विनोदनको लागि
के गर यार।
हाँस्न म हाँस्छु भनेर होइन, सिचुएसनले हँसाएको भएकोले गर्दाखेरि हाँस्नलाई एकदमै खुराक छ चलचित्र।
कस्तो लाग्यो हेरिरहँदाखेरि?
रमाइलो लाग्यो। अब मलाई काम चाहिँ राम्रो लागिहाल्छ, घरको फिल्म हो। अब सबै अडियन्सदेखि आजसम्म जति सो भयो सबैले एकदम मन पराइदिनु भएको छ। रेस्पोन्सबाट हामी एकदमै खुसी छौँ। अब आगामी दिनमा पनि राम्रै होला।
रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ दाइ?
रेस्पोन्स राम्रो छ, सबै एकदम सबैको राम्रो छ।
बाबा छोरा होइन एकसाथ देख्न पाउनुभयो दर्शकले, तपाईँलाई चाहिँ एकसाथ खेलिरहँदाखेरि चाहिँ कस्तो अनुभव?
मैले पहिला पनि सिरियलहरूमा चाहिँ गरेको, फिल्ममा चाहिँ फर्स्ट टाइम हो। मेरो फिल्म नै अहिलेसम्म मैले काम गरेको छैन। रमाइलो भयो, एउटा सानो।
एकदम ह्यान्डसम देखिरहेको
हस्, thank you.
छ।
भन्दाखेरि सबभन्दा ठुलो कुरो त स्टोरीको पकड कतिको छ स्क्रिप्टमै थाहा हुन्छ। स्क्रिप्ट लेखिसकेपछि 70% त फिल्म स्क्रिप्टमै बनिसकेको हुन्छ। त्यसपछि त्यसलाई चकाचोक बनाउने, रङ्गिन बनाउने या के गर्ने भन्ने काम चाहिँ हामी फिल्डमा गएर अझै धेरै मिहिनेत गर्छौँ। भनेपछि स्क्रिप्ट दह्रो भएपछि तपाईँले त्यसमा राम्रा राम्रा कलाकारहरू राख्नुभयो भने सुनमा सुगन्ध हुन्छ, अनि त्यसलाई बगाउन सक्नुभयो भने झन् सुनमा सुगन्ध हुन्छ, झन् दर्शकको वाह वाह पाएपछि त महासुगन्ध हुन्छ।
अब तपाईँले छक्का पन्जा 3को कुनै त्यस्तो केही कुरा रिभिल गर्नुभएको छ?
छक्का पन्जा 3 त अब अहिले के पनि भन्न मिल्दैन, तर अब जितुजी अनि माग्नेजी, बुद्धिजी र दिपकजी चाहिँ अनुबन्ध भइसक्नु भएको छ, मैले साइन गराइसकेँ।
कस्तो खालको होला
तर अरू चाहिँ भन्न सक्दिनँ। पुरुजी हुनुहुन्छ, पुरुषोत्तम प्रधान हुनुहुन्छ क्यामराम्यान, कविजी भइहाल्नुभयो डान्स डाइरेक्टर, विपिनजी एडिटर, त्यो भइ नै हाल्यो। प्राविधिक पक्ष लगभग तयार छ, कलाकार पक्षमा चाहिँ अलिकति खोजिरहेको छ।
ओके, अब तपाईँको छक्का पन्जा 3 पनि ब्लकबस्टर होस्, 17 गते त अब हुने भइहाल्यो, यसमा Comment नगरौँ होइन।
Thank you.
र अर्को कुरा चाहिँ जस्तो लेडिज डाइरेक्टर भएर यो इन्डस्ट्रीमा भिजिरहँदाखेरि चाहिँ तपाईँलाई कतिको सपोर्ट अनि कतिको चाहिँ अब एगेन्स्टमा मान्छेहरू आए?
धेरै नै आए, गरेकी हो र दिपाले भन्ने खालको कुरा पनि आयो। तर फिल्म भनेको टिमवर्क हो, नभए त्यसमा सङ्गीत डाइरेक्टर हुँदैन थियो, फाइट डाइरेक्टर हुँदैन थियो, क्यामेरा डिओपी हुँदैन थियो होइन। त्यस कारणले गर्दा टिमवर्क हो यो। र मैले गर्ने काम मैले भरमग्दुर गरेको छु। र पहिला चाहिँ अब गरेर कहाँ गरेर के भन्ने कुरा आएको थियो, अहिले सबैले फिल गर्नु भएको छ।
समग्र मुभीलाई राम्रो लिनु भएको छ। अनि म चाहिँ के चाहिँ म जहिले पनि आफ्नो मुभीमा केही न केही कमी कमजोरीहरू त भइ नै हाल्छ। मेरो मुभीमा जहिले पनि त्यो हुन्छ, त्यसलाई छोड्ने हो। तर मासको कुरा गर्ने भने मासहरू ह्याप्पी छ, समग्र फिल्मको सबैजना राम्रै छ, राम्रो छ भने चाहिँ
दाइ प्राय मुभीहरूमा एकदमै भिलेन खेलिरहनु भएको छ, यसमा पनि एकदमै भिलेन मिलाउने छुटाउने मिलाउने छुटाउने किन यस्तो?
मलाई चाहिँ के भने त्यो सपाट रोल मन पर्दैन। अप्स एन्ड डाउन, अप्स एन्ड डाउनको क्यारेक्टरमा आफूले गर्ने भेराइटी पनि पाउँछ। म विद्यार्थी हो, सिकिरहेको छु, अब कोसिस गरिरहेको छु, पर्फेक्ट त होइन।
दाइ यो कथाको कुरा गर्ने भने मुख्य भूमिका तपाईँलाई देखियो होइन, यो स्क्रिप्ट लेख्दाखेरि तपाईँ पनि हुनुहुन्थ्यो होला, सुरुमा कि आफूलाई भनेर अथवा आफ्नो पात्रको छुट्याउनु थियो कि?
अनि यसको पटकथाकार हो म, कथा त होइन, पटकथाकार हो। त्यसले गर्दाखेरि होइन, कुनै पनि सिनेमा राम्रो हुनलाई, कुनै पनि सिनेमाको हिरो स्ट्रङ हुनलाई भिलेन स्ट्रङ हुनुपर्छ होइन। जबसम्म तपाईँको भिलेन स्ट्रङ हुँदैन, उसको प्लानिङ स्ट्रङ हुँदैन, तबसम्म मुभी स्ट्रङ हुँदैन, हिरो स्ट्रङ हुँदैन। जबसम्म नेगेटिभिटी स्ट्रङ हुँदैन तबसम्म पोजिटिभिटीको मतलब हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई बिल्डअप पनि त्यसरी गरेको।
त्यो छक्का पन्जा हेरेका दर्शकहरूको लागि 17 गते हेर्नुहोस् भन्नको लागि कसरी बोलाइदिनुहुन्छ?
यो छक्का पन्जा र यसलाई तुलना गर्नु हुँदैन। म पहिले भने छक्का पन्जा चाहिँ लगभग लगभग 80% हँसाउने, 90% हँसाउने उद्देश्यमा हुन्थ्यो भने यसमा चाहिँ हँसाउने, रुवाउने, मन छुवाउने, प्रेम, वियोग, यी सब कुराहरू अनि सोसाइटीको केही मेसेजहरू त्यो चिज छ। त्यस कारण यो छक्का पन्जा र यो अलग अलग मुभी हो।
त्यो 17 गते लगतै अब तपाईँ निर्भर गर्नुहुन्छ होला होइन, छक्का पन्जाको अर्को सिक्वल पनि। अलि दर्शकलाई भर्खरै दिपालाई दिपकलाई हेरिसकेको, टिमलाई हेरिसकेको छक्का पन्जालाई फेरि आउला भन्दाखेरि तपाईँलाई समस्या पर्ला कि दर्शकको टिममा?
पर्दैन पर्दैन। छक्का पन्जा फेरि छक्का पन्जा जस्तै गर्ने आउँछ, त्यही स्वादमा आउँछ, त्यसरी नै आउँछ। तर छक्का पन्जाको एउटा स्वाद बसेको छ जसको जिब्रोमा, त्यो फेरि उहाँहरू आइहाल्नुहुन्छ। र यो अलिक फरक स्वाद, मलाई पनि मेरो व्यक्तिगत रूपमा पनि मैले अलिक फरक, तपाईँ यो रोलमा राजाको ह्याङओभर देख्नुहुन्छ होइन, मलाई त्यो आफूलाई पर्सनली फाइदा भएको छ। दिपाजी त धेरै लामो पछि आउनुभएको एक्टिङमा
ओके, अब आजबाट चलचित्र लागिसकेको छ, केही सोहरू पनि भइसकेको छ, तपाईँलाई पर्सनली आइसकेको छ कति सोमा कति बाहिर के भइरहेछ राजधानी बाहिर?
होइन। ओपनिङ जुन ओपनिङ छ त्यो एक्सपेक्टेड छैन होइन। म जहिले पनि फेसबुकमा इन्टरभ्यूमा सत्य पनि जान सत्य बोल्ने मान्छे हो होइन। म त्यो नराम्रो त नराम्रो त राम्रो राम्रो भन्नै पर्छ, गाली खाउँ माया गरौँ। मैले एक्सपेक्टेड छैन किन एसएलसी भर्खर सुरु भएको छ अनि अझै मैले धेरै ठाउँमा देखेँ त्यो अब को बिचरा हाम्रो नेपालीहरू कोरिया जान लाइन बस्ने स्लोसम्म गएको छ।
हो,
अनि आज त्यस कारणले गर्दाखेरि र वर्ड अफ माउथ राम्रो छ। वर्ड अफ माउथले अब पब्लिक डेफिनेटली भोलि र पर्सिको दिनमा तपाईँले अकुपेन्सीलाई फुल पाइहाल्नुहुन्छ।
ओके।
दाइले चाहिँ आफ्नो फिल्म हेरिरहँदाखेरि चाहिँ आफ्नो क्यारेक्टरको बारेमा के भन्नुहुन्छ?
म आफ्नो क्यारेक्टर बारेमा म आम ह्याप्पी। मलाई सबैले राम्रो भन्नुभएको छ, पोइन्ट आउट गरिरहनु भएको छ, दिपक त्यो हो यसको रोल त कस्तो खतरा रहेछ भनिरहनु भएको छ। त्यस म मनमा बसौँ अथवा दिमागमा, तर म त बस्न चाहिँ बस्न चाहन्छु।
अन्तिम प्रश्न गर्न चाहेँ, छक्का पन्जाको जुन ओपनिङ थियो नि त्यो हिसाबले अहिले भएन कि के भयो?
अब त्यही मैले अघि भने तुलना गर्नु हुँदैन मैले भने नि। छक्का पन्जालाई एउटा अब कमेडी लभरहरू 100% कमेडी हेर्न आउनेहरूलाई छक्का पन्जा थियो होला भने त्यो पनि हो। तर छक्का पन्जा बिदाको दिन भएको छ। यो आजको ओपनिङ छक्का पन्जा 1 जस्तै छ। छक्का पन्जा 1 पनि यस्तै थियो ओपनिङ, ठिकठाक मात्रै ओपनिङ थियो, तर वर्ड अफ माउथले अनि त्यो 100 दिनसम्म गयो। छक्का पन्जा 2 जस्तो चाहिँ किन यो भएन भने 2 बिदाको दिन थियो, यो आज बिदा दिन छैन।
त्यो
बिदाले पनि ठुलो रोल किन गर्छ भने ठुलो मान्छेहरू मनोरञ्जन गर्न कहिले जान्छ भने मान्छे अलिकति बिदाको दिन जान्छ।
हस्, thank you so much.
हस्, thank you so much सबैलाई, नमस्ते।
फिल्म हेर्न छिर्दाखेरि 11 बजेको थियो, अहिले 2 बज्यो, अहिले टाइमको फरक
जहिले पनि तपाईँको चाहिँ नि डाइलगमा हँसाउने हुन्छ होइन, अहिले पनि आफैले चुज गर्नुभएको थियो कि खास के हो खास?
होइन। महकोमा मैले डायलग चुज गर्नै पर्दैन, अलरेडी उहाँहरूकै हुन्छ। कथा पनि हुन त मैले अहिलेसम्म जति पनि फिल्म खेलेँ कुनै पनि कथाको फिल्म कथा थाहा हुँदैन मलाई, म कहिले पनि पढ्दिनँ। यसमा पनि मेरो रोल लास्टमा रहेछ भन्ने थाहा थिएन मलाई, सुटिङ गर्दाखेरि कुन बेला कुन बेला भने लास्टमा रहेछ हेरेर थाहा पाएँ। तर म जोडीको फिल्ममा चाहिँ नि म डायलग कन्सियस हुनै पर्दैन र उहाँहरूले सजिलो सधैँ बोलीचालीकै भाषामा डायलग लेख्नुहुन्छ, त्यसले गर्दा यसमा जे जति बोलेको छु सबै उहाँहरूकै डायलग बोलेको छु।
भनेपछि कुनै पनि कलाकारले पहिला स्क्रिप्ट टोटल्ली पढेर आफ्नो डाइलगहरू पढ्ला होइन, तपाईँले चाहिँ के आफ्नो मात्रै पढ्नुहुन्छ, अरू कुरा मात्रै म बाहेक डाइरेक्ट सुटिङमै हो?
हजुर, आफ्नो पनि पढ्दैन, म सिधै स्पटमा जान्छु, के कुन सिचुएसनमा गर्ने सोध्छु, त्यसै अनुसार मैले आजसम्म कुनै पनि फिल्मको स्क्रिप्ट पढेकै छैन आजसम्म।
अब यो चलचित्रबाट कस्तो एक्सपेक्ट भइरहेछ? आज पहिलो दिन छ चलचित्र हेर्न हलमा आइरहेछ दर्शकहरू, कस्तो लागिरहेछ भनेपछि?
यो चलचित्र अब छक्का पन्जा 2 पछि धेरै लामो ग्यापपछि एकदमै चल्ने चलचित्र हो यो, धेरै राम्रो, किनभने सुरु स्टार्टिङदेखिको एन्डिङसम्म कहीँ कतै एकछिन बोर लेन्दी त्यो भन्ने कहीँ पनि छैन। सेन्टिमेन्टल बनाएको छ, मान्छेलाई हँसाएको छ, कथा त्यस्तै राम्रो छ। अब अहिले एउटा नयाँ युट्युबको विषयमा कथा उठाइएको छ। यो तपाईँ पत्रकार होला नि, जिज्ञासा होला यो हाम्रो बारेमा के लेखेको के फिल्म बनायो भन्ने तपाईँहरू सबैलाई होला। यसमा के छ भनेदेखि सबै यो युट्युबमा काम गर्ने पत्रकारहरू सबै नेगेटिभ छैनन्, कोही कोही एक दुईजनाले सम्पूर्णलाई बनाइदिन्छ। एउटा पोखरीमा एउटा माछा कुहिया पऱ्यो भने सबैले बनाउँछ भने हो, त्यस्तै पात्र हो यो। त्यसैले तपाईँहरूले यसमा यो विषय उठ्यो, तपाईँहरूले खुसी हुनुपर्छ। युट्युबको विषयमा कुनै फिल्मै बनाएको थिएन, राम्रो बनाएको छ, तपाईँहरूले पनि चित्त बुझ्यो होला हेरेर।
एकदम thank you so much.